आज इलाकामा दिदी धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। यदि यो सिडिओ असक्षम हो भने राजीनामा दिएर बस्दा हुन्छ। जनताको नुन खाएर, जनताकोले तिरेको करले जागिर खाएर आज यो सुनसरीलाई शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो सिडिओ हामीले चाहेको छैन मित्रहरू। यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो मित्रहरू? म प्रश्न गर्न चाहन्छु। म धमला बहिनीलाई भन्न चाहन्छु, तपाईसँग प्रमाण छ भने आउनुहोस्, यही मिडियाको अगाडि कुरा गरौँ, आउनुहोस्। तपाईसँग प्रमाण छ भने हामी तपाईँलाई साथ दिन्छौँ। को को हो घुस खाएर यहाँ के अरे सिफारिस दिने? हामी चुनौतीका साथमा भन्न चाहन्छु, हामी जाउँ, उहाँहरूलाई यो राज्यले कारवाही गर्न सक्दैन भने हामी जनताले कारवाही गरौँ।
परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर। परिचालित सञ्जिता धमलालाई तत्काल कारवाही गर। हाम्रो आन्दोलन जारी छ। महिला एकता जिन्दाबाद, महिला एकता जिन्दाबाद। हाम्रो 7जना योद्धाहरूलाई तत्काल रिहाई गर। हाम्रो 7जना योद्धाहरूलाई तत्काल रिहाई गर। धरानमा आतङ्क मचाउन पाइँदैन, धरानमा आतङ्क मचाउन पाइँदैन। पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर।
दर्शकवृन्द, यतिखेर धरान संयुक्त टेम्पो सफारी चालकहरू मजदुरहरूको एकता यो भर्खरै यो आइसकेको छ। मजदुरहरूको एकता यो भएको छ।
मजदुर एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद, नारी एकता जिन्दाबाद। परिचालित सङ्गीता धमला मुर्दाबाद, परिचालित सङ्गीता धमला मुर्दाबाद। हाम्रो एकता जिन्दाबाद।
मजदुरहरूको र्याली यहाँ आइसकेको छ यो धरानको भानुचोकमा। मजदुरहरूको र्याली आइसकेको छ यो भानुचोकमा। यतिखेर मजदुरहरूको आन्दोलन यहाँ आइसकेको छ। मजदुरहरूको प्रहरीहरू पनि तैनात भइसकेको छ यहाँ, यसरी देख्न सकिन्छ।
छ। त्यसकारणले मजदुर साथीहरू कुनै पनि आफ्नो ठाउँबाट हलचल नगर्नु होला, चाहे लट्ठी मुङ्ग्रो खानुहोस् तर आफ्नो साथीलाई रिहाईको माग गर्नुहोस्। आदरणीय मजदुर साथीहरूलाई म सफारी टेम्पो सङ्घबाट उहाँहरूलाई सबैहरूलाई म विनम्र अनुरोध गर्दछु। र सम्पूर्ण मजदुर एक हौँ, एक, सम्पूर्ण मजदुर एक हौँ। गिरफ्तार मजदुरलाई तू रिहाई गर, तू रिहाई गर। गिरफ्तार मजदुरलाई तू रिहाई गर। मजदुर एकता जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। मजदुर एकता।
यसरी नै मजदुरहरूको आगमन चलिरहेको छ, भइरहेको छ। धरानको भानुचोकमा र्याली चलिरहेको छ। यहाँ मजदुरहरूले मजदुरहरूलाई रिहाई गर, मजदुरहरूको एकतालाई सम्मान गर भनेर चाहिँ जुलुस आन्दोलन लिएर आइसक्नु भएको छ। यहाँ ट्राफिकहरूलाई पनि हम्मे हम्मे भएको छ मजदुरहरूको यो र्यालीका कारण। प्रहरी प्रशासनलाई पनि गाह्रो गाह्रो भएको देख्न सकिन्छ यहाँ।
मजदुर एकता जिन्दाबाद। परिचालक सञ्जिता धमलालाई तत्काल कारबाही गर। परिचालक सञ्जिता धमलालाई तत्काल कारबाही गर। हाम्रो एकता जिन्दाबाद। पक्राउ परेका हाम्रा योद्धाहरूलाई बिना शर्त रिहाई गर। पक्राउ परेको हाम्रो योद्धाहरूलाई बिना शर्त रिहाई गर। महिला एकता जिन्दाबाद। महिला एकता जिन्दाबाद।
आज र्याली थियो मजदुर तपाईँको टेम्पो सफारी संयुक्त सङ्घको। यो हाम्रो र्याली तपाईँको जुन सफल गर्नुभएको सबैलाई धन्यवाद दिँदै म केही आफ्नो भनाइ राख्न गइरहेको छु। जुन तपाईँको हिजो बिहान तपाईँको पक्राउ परेर हाम्रो जुन मजदुर सङ्घका साथी गइराख्नु भएको छ, उहाँ तपाईँको कुनै पनि गल्ती बेगरै तपाईँको पक्रेर लगेको भनेर सुन्न आएको छ। त्यही तपाईँको दुई चार शब्द बोल्दैमा अब उहाँलाई तपाईँको पक्रेर के कारणले लग्यो कसरी हामी त्यो त सबै थाहा छैन। तर पनि उहाँलाई तपाईँको बिना तपाईँको कसुर बिना तपाईँको के अरे प्रमाण बिना तपाईँ पक्रेर लग्नु हामीलाई सहज जस्तो लागेन। त्यही भएर सबै हामी मजदुरहरू एकदम दुःखी छौँ। साथसाथै तपाईँको म के भन्न चाहन्छु भने हाम्रो सञ्जिता धमला बहिनीलाई अस्ति तपाईँको उहाँले दुईवटा शब्द बोल्नु भएको थियो, सायद त्यसैमा लग्नु भएको कि भन्ने चाहिँ हामीले शङ्का गरिरहेका छौँ। किन हामी तपाईँको यो देशमा तपाईँको बोल्ने हामीलाई अधिकार छैन र? म पनि एउटा तपाईँको मजदुरको तपाईँ बजार व्यवस्थापन भएको तपाईँको हैसियतले के भन्न चाहन्छु भने हामी तपाईँको भनेको सबै यो देशका नागरिक हौँ, हामीले सबैलाई समान गर्नुपर्छ भन्ने तपाईँ कानुन सबलाई तपाईँको बराबर हुनुपर्छ भन्ने म जुन तपाईँको यो स्टेज मार्फत भन्न चाहन्छु। जुन तपाईँको हाम्रो पूर्ण बान्त राईलाई तपाईँको हिजो पक्रेर जुन ट्राफिक पुलिसले लानुभएको थियो, अब पुलिसको साथसाथै तपाईँको यिनीहरूलाई चलान गरियो भन्ने कुराहरू तपाईँको सुन्नुमा आएको छ। उहाँलाई तपाईँको कुनै पनि कानुनको तपाईँको दायरा नलिकन रिहाई गरिपाउँ भन्ने हाम्रो माग सबै लगभग 150 सिटी सफारी प्लस टेम्पो हामी यहाँ र्यालीमा उपस्थित भएका थियौँ। त्यो सफारी टेम्पो यहाँ राख्ने तपाईँको जुन वातावरण नभएकोले त सबै साथीहरू आफ्नो आफ्नो तपाईँकोमा सुरक्षित सफारी राख्दै हुन्छ होला भन्दै म तपाईँहरूलाई के भन्न चाहेँ भन्दाखेरि जुन हामी सञ्जिता धमला बहिनीलाई अब त्यति नराम्रो शब्द पनि तपाईँ हामीले प्रहार गरेको छैनौँ। जुन हाम्रो ड्राइभरकोमा आएको थियो त्यो उहाँले तपाईँको जुन आएर हामी सामु तपाईँको माफी नमागे पनि म चाहिँ के तपाईँको भन्न चाहन्छु भने हामी मजदुर जुन साथीहरूलाई जुन तपाईँको एकदम मन दुखाउनु भएको छ त्यो शब्द तपाईँ मिडिया मार्फतै भनिदिँदा पनि हुन्छ। किनकि मैले तपाईँको गल्ती गरेँ सरी भनेर जसरी तपाईँले उहाँले जुन तपाईँको मिडिया मार्फत तपाईँको ड्राइभर तपाईँको खाडी मुलुकमा गएर तपाईँको जुन श्रम गरेर के हामी तपाईँको खाडी मुलुक तपाईँको गएर कामै गर्नु नहुने, हामी ड्राइभर तपाईँको के चालक चाहिँ तपाईँको यहाँ गरी खान नपाउने? म यो क्वेसन गर्न चाहन्छु। हाम्रो जुन तपाईँको यहाँ प्रशासनदेखि लिएर तपाईँ जति पनि हाम्रो अहिले माथि प्रदेशमा बसेको सबै जति पनि न्यायमा बस्नुभएको तपाईँको सबै अग्रजहरूलाई हामीले तपाईँको त्यस्तो नराम्रो के चाहिँ तपाईँको बोलेको थियो र हाम्रो जुन मजदुर हिजो पक्राउ गरेर गयो त्यो हामी तपाईँको स्पष्ट हुन चाहन्छौँ। अहिले हामी तपाईँको त्यहाँ गएर बुझ्न जाँदा पनि हामीलाई भित्र जान दिइरहेको अवस्था छैन। अब अदालतले तपाईँको के कारणले लगिएको छ र उहाँले के गल्ती गरेको छ तपाईँको मलाई लाग्छ तपाईँ त्यति साह्रो गल्ती गर्छ लाग्दैन। उहाँको दुई चार शब्द बोल्दैमा मलाई हतकडी लगाएर तपाईँ अदालतै पठाउनु पर्ने चाहिँ मलाई लागेको छैन। एकदम तपाईँको हाम्रो सबै जति पनि 11वटा सङ्गठनका तपाईँको मजदुर साथीहरू एकदम दुखी छ। त्यो मात्र नभएर भोलि हाम्रो जुन मजदुर तपाईँको भोलि छिटोभन्दा चाँडोभन्दा चाँडो तपाईँको ननिस्के के अरे रिहा नभए हाम्रो आन्दोलन तपाईँको योभन्दा भयावह हुने जुन तपाईँको हामीले घोषणा गरेको छौँ। आज मात्रै तपाईँ यो त हामीले सुरुवात मात्रै गरेको हो, किनकि जुन हाम्रो यो मजदुर तपाईँको एक भएर तपाईँको हामी लागि पर्नुपर्छ भनेर तपाईँको जुन अहिले हाम्रो र्याली आएको थियो त्यो र्यालीले तपाईँको भान्चोक थाम्ने जस्तो हामीलाई लागेन। आज हामीले त्यही पनि आफूले तपाईँको सकेसम्मको तपाईँको जुन हामीले व्यवस्थापन पनि गरिएका छौँ। आज तपाईँले जाम गर्ने कुरो त त्यो जस गरिएन। अब यो हाम्रो जुन भनाइ तपाईँको सुनाइ तपाईँको नभए हामी योभन्दा घोर अझै तपाईँको ठुलो आन्दोलन गर्न हामी मजदुर साथीहरू सबै तयार छौँ भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउँछु। हस् त, धन्यवाद।
गर्दाखेरि त्यहाँ हरेक घटनाहरू घटिएको छ। कुनै घटनाहरूको त्यो यो जुन सन्जिता धमला भन्दा पनि त्योभन्दा ठुलो घटनाहरू घटेको छ। त्यो घटनाहरू चाहिँ पल्टाएर हेर्नुहुन्छ भने त्यो इलाका कार्यालयमा, प्रशासन कार्यालयमा चाहिँ बीबी क्याम्पभित्र हेर्नुहुन्छ भने त्यो घटनाहरू चाहिँ कसरी मिलाइएको छ र के गरेको छ भनेर त्यो प्रश्न छ। त्यसैले आज चाहिँ यो योजनाबद्ध ढङ्ग बनाएर, योजनाबद्ध एउटा स्रोत बनाएर चाहिँ सन्जिता धमलामाथि चाहिँ सम्बन्धित स्थानमा चाहिँ हातपात गरियो भनेर हाम्रो मान्छेलाई तत्कालीन धरानको इलाकाले नराखी उहाँलाई चाहिँ जिल्ला लाने काम गरिएको छ। हो, यो मानेमा हाम्रो उहाँहरूमाथिमा शङ्का हो, यो राज्यमाथि शङ्का हो, यो प्रहरीमाथि शङ्का हो। त्यसैले म यति भन्दै हाम्रो यो विरोध सभालाई सम्बोधन गरिदिनका लागि पहिचानवादी मोर्चाका नेता जेन्टल लाहोटीज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ शिवाङ राईज्यू, आजको कार्यक्रम प्रस्तुता। यो विरोध सभालाई सफल पार्नको लागि पाल्नुहुने विभिन्न घटकका साथीहरू, आज त विशेष गरेर मजदुर साथीहरूको ठुलो हामीले र्याली देख्यौँ र मजदुर साथीहरू, नागरिक स्वतन्त्र समाजबाट आउनुहुने पाल्नुहुने साथीहरू र विभिन्न दलबाट पाल्नुहुने साथीहरू र विभिन्न वाडाबाट र यो हाम्रो कुराहरूलाई सुन्नको लागि र सम्प्रेषण गर्नको लागि पाल्नुहुने पत्रकार मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट, सिङ्गो पहिचानवादी मोर्चाको तर्फबाट र सिङ्गो धराने जनताको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। जय पहिचान, जय धरान। हामी सबैलाई थाहै छ, असार 22 गतेदेखि निरन्तर धरान अशान्त छ। घटना 19 र 21 को हो र 22 गतेदेखि यो धरानको यो चोकमा निरन्तर कोनसभाहरू हुँदै आएको छ। त्यो कोनसभा के हो त भन्दाखेरि जो विषयवस्तु अलिकति उप्काउँ, 19 र 21 गतेको जो घटनाले धरान ततायो त्यसलाई चाहिँ समाधान गर्नको लागि राज्य जिम्मेवार हुनुपर्थ्यो। सुनसरीको हकमा जिल्ला प्रशासन कार्यालय प्रमुख सिडिओ भन्छौँ, उहाँ जिम्मेवार हुनुपर्थ्यो। 22 गते नै यहाँको मेयरले पनि सिडिओ इलाका र गृह मन्त्रालयमा निवेदन दिनुभएको छ। आज त्यसको छानबिन भएको छ, त्यसको दर्ता भएको छैन, त्यसको छानबिन भएको छैन। आज इलाकामा धराने दिदी बहिनीहरूले निवेदन चढाएका छन्, त्यसको छानबिन भएको छैन। तर आज एकपक्षीय रूपमा जो निवेदनमा कारवाही गरियोस् भनेर चाहिँ त्यहाँ राखिएको छ, त्यसलाई चाहिँ कारवाही गरिएको छैन। तर जो निवेदक छ उनीहरूलाई चाहिँ आज थुन्ने काम गरिएको छ। अस्तिको दिन मात्र 5 जना जो मुना राई र सहितको टिम 5 जना लिएर गयो भने हिजो मात्र हाम्रो मजदुर योद्धा पूर्ण राई लगायत हाम्रो सिर्जना लिम्बू के अरे बेघालाई पक्रिने काम गर्यो, जहाँ चाहिँ चिया पसलहरूमा पक्रिने काम हुँदैछ। आज बैठक बस्दै गर्दा, आज चिया खाँदै गर्दा त्यहाँ चाहिँ गिरफ्तारी दिनको लागि पुलिस प्रशासनहरू खटाउने काम राज्यले गरिरहेको छ। यो राज्य आतंक कसको लागि हो? यो राज्य कसको हो? यो राज्य हाम्रो हो कि होइन? यो सत्ता, यो सरकार हाम्रो हो कि होइन? म प्रश्न गर्न चाहन्छु। यदि यो सिडिओ असक्षम हो भने राजीनामा दिएर बस्दा हुन्छ। जनताको नुन खाएर, जनताकोले तिरेको करले जागिर खाएर आज यो सुनसरीलाई शान्ति सुरक्षा दिन सक्दैन भने त्यस्तो सिडिओ हामीले चाहेको छैन मित्रहरू। अनि यहाँ चाहिँ जो कि हामी सबैको सिडिओ हो कि कुनै एक पक्षको मात्र सिडिओ हो? यो राज्य हाम्रो सबैको हो कि कुनै एउटा व्यक्तिको मात्र यो सरकार र यो राज्य हो? मित्रहरू, म प्रश्न गर्न चाहन्छु। होइन भने हाम्रो सबै जनताको यो सत्ता र सरकार हो, यो राज्य सबैको हो भने यहाँ स्वतन्त्र रूपमा छानबिन हुनु पर्थ्यो कि पर्दैन? एकपक्षीय रूपमा त्यसरी चाहिँ एउटा टिमलाई चाहिँ थुन्ने अनि अर्कोलाई चाहिँ पुरै संरक्षण दिएर चाहिँ राख्ने यो गलत छ साथीहरू। यसको विरुद्धमा आज हामीले यहाँ कोणसभा गर्दैछौँ, विरोध र्याली गर्दैछौँ। आज सयौं हाम्रो मजदुर साथीहरूले यहाँ अहिले टेम्पो र्याली गर्नुभयो, देखौँ हामीले। म उहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। जबसम्म यो मुद्दा रोकिँदैन तबसम्म आन्दोलन निरन्तर रहन्छ। हामी फेरि पनि भन्न चाहन्छौँ, हामी धरानलाई शान्ति क्षेत्र बनाउन चाहन्छौँ, तर यहाँ कसैको इसारामा, कसैको भकाइमा, कसैले उफार्यो भन्दैमा आज यहाँ धरानलाई अशान्त बनाउन खोजिँदैछ। केही दलको साथीहरूको इसारामा केही दलले चाहिँ प्रशासन चलाइरहेको हामी देखिरहेका छौँ, एकपक्षीय रूपमा चलाइराखेको हामी देख्छौँ। त्यस्तो सरकार, त्यस्तो राज्य हामीले चाहेको होइन। हामीले चाहेको सबैलाई सम्मान गर्ने, सबैको हक हितको निमित्त सबैले संरक्षण दिने खालको हामीले राज्य र प्रशासन चाहेको हो। आज यहाँ मजदुरले गाली गरिएको छ, श्रमजीवीहरूले गाली गरिएको छ, पहाडबाट आउनेहरूले चाहिँ यौन काण्ड के अरे यौनकर्मी भएर चाहिँ जीविकोपार्जन बनेर चाहिँ गाली गरिएको छ। आज यहाँ चाहिँ जनप्रतिनिधिहरूले चाहिँ पुरै घुस खाएर मात्र चाहिँ सिफारिस गर्छन् भनेर बोलिएको छ। यहाँ खुलम खुल्ला चाहिँ लागु पदार्थ औषधि चाहिँ बेचबिखन हुन्छ भनेर चाहिँ बोलिएको छ। त्यसको छानबिन गर भन्ने हो हामीले। म धमला बहिनीले भन्न चाहन्छु, तपाईँसँग प्रमाण छ भने आउनुहोस्, यही मिडियाको अगाडि कुरा गरौँ, आउनुहोस्, तपाईँसँग प्रमाण छ भने हामी तपाईँलाई साथ दिन्छौँ। को को हो घुस खाएर यहाँ के अरे सिफारिस दिने? हामी चुनौतीका साथमा भन्न चाहन्छु, हामी जाउँ, उहाँहरूलाई यो राज्यले कारवाही गर्न सक्दैन भने हामी जनताले कारवाही गरौँ। यहाँ कहाँ खुल्लम खुल्ला कहाँ लागु औषधि यहाँ बिक्री भइरहेको छ भने भन्नुहोस्, हामी तिनीहरूलाई कारवाही गर्न, हामी यो प्रशासनले सक्दैन भने हामीले कारवाही गर्न तयार छौँ मित्रहरू। अनि जताभावी बोल्ने तर यहाँ चाहिँ केही के अरे प्रमाण दिन नसक्ने अनि लुकेर बस्ने अनि फेरि उसैलाई चाहिँ राज्यले अनि प्रशासनले संरक्षण दिने, यो हामी मान्न सक्दैनौँ मित्रहरू। त्यसले गर्दाखेरि धेरै साथीहरू आज दलका साथीहरू हुनुहुन्छ, उहाँहरू बोल्नु नै हुनेछ। म के मात्र भन्न चाहन्छु भने छिटोभन्दा छिटो राज्यले यो समस्यालाई समाधान गरिनु पर्दछ। यदि यो राज्यले समाधान गरेन भने अब यो धरानमा अहिले सयौंको रूपमा चाहिँ हामी यो के अरे यो कोणसभामा उपस्थित छौँ। यही स्थिति रह्यो भने हजारौंको उपस्थितिमा धरानमा फेरि पनि आन्दोलन जारी रहनेछ। त्यो आन्दोलनले फेरि पनि प्रशासनका को को हुनुहुन्छ यहाँ प्रमुखहरू, सिडिओ हुन्छ या डिएसपी हुन्छ या एसपी हुन्छ, यहाँ चाहिँ फेरि धरानमा समाइन्छ, डाइरेक्ट यिनीहरूमा पुर्याइन्छ। यो के भइरहेको छ? एसपी साहबलाई म भन्न चाहन्छु र सिडिओ साहबलाई पनि चुनौती दिन चाहन्छु, यो सुनसरीलाई, यो धरानलाई शान्तिपूर्ण रूपमा रहेको हेर्न चाहनुहुन्छ कि या यहाँ चाहिँ लडाइँ भइरहेको, अशान्त मचिरहेको तपाईँ हेर्न चाहनुहुन्छ? यदि शान्ति बनाउनको लागि तपाईँ यहाँ आउनुभएको हो भने दुईटै पक्षले राखेर छलफल गर्ने वातावरण बनाउनुहोस्। किन एक पक्षलाई चाहिँ तपाईँ थुन्नुहुन्न, अर्को पक्षलाई चाहिँ गिरफ्तार दिने काम गर्दै हुनुहुन्छ? आज धेरैको नाम लिस्ट अरे आज खोजी भइरहेको छ, यो किन भइरहेको छ? यो समस्या कसले निम्ति आयो? 22 गते नै तपाईँले निवेदन दिँदाखेरि तपाईँले के हेर्दै बस्नुभयो? जुन तपाईँहरूकै कारणले समस्या आएको होइन, यो प्रशासनको कारणले समस्या आएको होइन।
आज 4 गते भइसकेको छ। यो समयसम्म तपाईँले राखेर छानबिन गरेर कानुनीको दायरामा ल्याउनु भएको यो भए यो समस्या आउने थिएन। जुन कारणले आज के अरे गोपा क्याम्डेको जुन घटना हामीले सुन्यौँ, भोलि त्यो घटनाहरू चाहिँ 20वटै वार्ड वार्ड टोल टोलमा घट्दै गयो भने के गर्न सक्नुहुन्छ तपाईँले? कतिजनाले थुन्न सक्नुहुन्छ भन्नुहोस् त? त्यसले गर्दाखेरि यो समस्याले समाधान गर्नुपर्छ। त्यसको लागि प्रशासन जिम्मेवार हुनुपर्छ। तपाईँहरूले अहिले 7 जना थुन्दैमा हुनेवाला केही छैन मित्रहरू। भोलि हजारौँ लाखौँ जनताहरू उत्रियो भने तपाईँको त्यो हिरासतले अट्नेवाला छैन। त्यसले गर्दा समस्याको समाधान खोज्नुहोस्। मान्छेले गिरफ्तारी दिने, पक्रिने त्यो समस्या, त्यो समाधान होइन। म पुलिस प्रशासन मित्रहरूलाई भन्न चाहन्छु, म सिडिओ साहबलाई भन्न चाहन्छु, यहीँबाट चुनौती दिन चाहन्छु, म एसपी साहबलाई यहीँबाट भन्न चाहन्छु, सुनसरीलाई हामी, धरानलाई हामी शान्ति क्षेत्र बनाउन चाहन्छौँ। फेरि पनि भन्न चाहन्छु, तपाईँले यो समस्या समाधान गर्नु पर्यो, होइन भने राजीनामा दिएर जानुहोस्, हामी समस्याको समाधान हामी आफै खोज्दैछौँ। म यति कुराहरू राख्दै अब यहाँ धेरै आज दलका साथीहरू, लगभग 8वटा दलका साथीहरू यो आन्दोलनमा जोडिनु भएको छ र जोडिने क्रम जारी छ र सामाजिक संस्थाहरू पनि किराँत याक्थुम चुलुङ किराँत र यपाका साथीहरूसँग छलफल भइरहेको छ र उहाँहरू पनि छिट्टै यो धरान भनेको कुनै दल, कुनै एउटा समाजको मात्र होइन, सबैको हो। त्यसो भएको हुनाले अब जातीय संस्थाहरू पनि बोल्नु पर्दछ, नागरिक स्वतन्त्र मानव अधिकार कर्मीहरू बोल्नु पर्दछ। सब साँच्चै यो हाम्रो सबैको धरान हो भने यो धरानलाई साँच्चैको धरान बनाउन चाहन्छौँ भने यो समस्या निराकरण गर्नको लागि, समाधान गर्नको लागि तपाईँ हामी सबै एक भएर अगाडि बढ्नुपर्ने कुराहरू राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय पहिचान, जय धरान।
पर्ने देश बङ्गलादेशमा चाहिँ यस्तो घटना भयो जहाँ चाहिँ संवेदनशील स्थल मात्रै नभएर सुरक्षामा घेरिएको, सुरक्षा हजारौँ सुरक्षामा घेरिएको नेता राष्ट्रपतिलाई जनताले उसको छातीमा समाती समाती रोडमा कुदाइ कुदाइ कुटेको इतिहासहरू यहाँको नेताहरूले, यहाँको प्रहरी प्रशासनले पनि त्यो कुरालाई हेक्का राखोस्। त्यसैले यो बीपी त के सिंहदरबार तपाईँहरू बसिरहेको जुन चाहिँ प्रशासनहरूले गरिरहेको चाहिँ व्यवहारले गर्दाखेरि यहाँको जनता आक्रोश भएर भोलि त्यस्ता सम्बन्धित स्थल मात्रै होइन, हरेक क्षेत्रबाट तपाईँहरूको छाती छातीमा तानेर यो जनताले चाहिँ तपाईँहरूलाई कारवाही गर्ने दिन नहोस् भन्दै बेलैमा तपाईँहरूले सचेत भइदिनको लागि अनुरोध गर्दै र यो विरोध सभालाई सम्बोधन गर्नको लागि धरान संयुक्त टेम्पू सवारी चालकका मजदुरका धरान संयोजक धरानका इन्चार्ज चन्द्र सरज्यूलाई यो चाहिँ विरोध सभालाई सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कुशल सञ्चालक ज्यूज्यूलाई। मजदुर एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। गिरफ्तार मजदुर ड्राइभरलाई तु रिहा गर, गिरफ्तारी मजदुरलाई तु रिहा गर। मजदुरहरूलाई हेला गर्न पाइँदैन, मजदुरहरूलाई हेला गर्न पाइँदैन। श्रमजीवी मजदुरलाई सम्मान गर, श्रमजीवी मजदुरलाई सम्मान गर। सम्पूर्ण मजदुर एक हौ, सम्पूर्ण मजदुर एक हौ। आदरणीय समुदायहरू, आजको यस हाम्रो धरान संयुक्त टेम्पू सफारी चालक मजदुरहरूको शान्तिपूर्ण र्याली विरोध प्रदर्शन र कोणसभामा उपस्थित आम आमा दाजुभाइ दिदीबहिनीहरू अनि पत्रकारहरू, सम्पूर्ण हाम्रो प्रशासनका अनि व्यक्तित्वजनहरू, तपाईँहरूलाई हार्दिक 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 स्वागत गर्दै धन्यवाद दिँदै हामी आजको यस शान्तिपूर्ण र्याली कार्यक्रममा कुन विषय र कुन कारणले हामी आजको शान्ति र्याली कार्यक्रम गरेका छौँ भन्ने कुराहरू यहाँहरूमाझ हामी अवगत गराउन चाहन्छौँ। आज धरान संयुक्त टेम्पू सफारी चालक मजदुरहरूले अत्यन्तै कहीँ पनि दुर्घटना नगरिकन, कहीँ पनि ठोकठाक नगरिकन शान्तिपूर्वकले हामीले अहिले 200वटा हाम्रो अटो सफारीको र्याली हामीले यहाँहरूमा आज प्रस्तुत गऱ्यौँ। र हाम्रो यो र्याली चाहिँ एउटा कास्टिङ मात्र हो, यो बोर्ड कास्टिङ मात्र हो भन्न चाहन्छु आदरणीय मित्रहरू। र हाम्रो भनाइ के छ भन्दाखेरि आज यो धरानमा जुन प्रकारको विथिति, जुन प्रकारको यो जुन प्रकारले आज यो धरानलाई अस्तव्यस्त बनाइरहेको कुराहरू समस्त मजदुर अनि समस्त समुदायहरूलाई अवगतै छ। तसर्थ हामीले राख्नुपर्ने कुरा के हो त भन्दाखेरि आज नेपालकै यो लोकतन्त्र गणतन्त्र अनि मुलुकमा आज नेपालकै 60% मजदुरहरूमाथिको अपमानित शब्दले गर्दाखेरि आज हामी अटो व्यवसायी सफारी लगायत तमाम मजदुरहरूको साँच्ची नै अनि अपमान भएको कारणले गर्दाखेरि हामीले यो आजको शान्ति र्याली हामीले आज निकालेका हौँ। यो हाम्रो सुरुवात हो, यो हाम्रो कास्टिङ हो। त्यस कारणदेखि म के भन्न चाहन्छु भने अहिले हाम्रो सफारी चालक ड्राइभर जुन प्रकारले यो आन्दोलनमा आन्दोलित रहिरहँदा पक्राउ परेको छ, उसको नाम पूर्ण बन्तवा र यो आन्दोलनमा जति पनि अनि पक्राउ भएका हाम्रा आम दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई कुनै पनि यहाँ भएका प्रशासन, यहाँ भएका जति पनि अनि जिम्मा लिनुपर्ने साथीहरू र सरकारलाई म यो अनुरोध गर्न चाहन्छु, अब आउने क्रमगत हाम्रो आन्दोलनको जिम्मा चाहिँ सम्बन्धित निकायले जिम्मा लिनुपर्छ भन्ने म यहाँबाट उद्घोष गर्न चाहन्छु। र आज हाम्रो जति पनि 7जना हाम्रो ड्राइभर लगायत 7जना हाम्रो पक्राउ परेको कुन कारणले भन्दाखेरि 60% मजदुरहरूको अपमानित अभिव्यक्तिले गर्दाखेरि आन्दोलित भएको थियो। त्यही आन्दोलितको क्रममा पक्राउ परेको छ। तसर्थ आम मजदुर साथीहरूलाई म के भन्न चाहन्छु भने आज हामीलाई यो चोट परेको बेलामा सबै आम अनि ड्राइभर साथीहरूमा मजदुरहरूमा अनि साथ सहयोगको पनि म अपेक्षा गर्न चाहन्छु यहीँबाट। र म के भन्न चाहन्छु भने आजको दिनबाट हामीले जुन प्रकारको उद्घोष हामीले मैले सुरुमा नै के भनेको थिएँ भने यो हाम्रो आन्दोलन सुरु हो। आज हाम्रो चौथो पाँचौँ हुँदैछ। अबदेखि क्रमगत हाम्रो आन्दोलन अझै एग्रेसिभ हुने पनि यहाँबाट नै म उद्घोष गर्न चाहन्छु। अहिले हाम्रो सम्पूर्ण जिम्मेवार अनि दलहरू पार्टीहरूले क्रमगत ढङ्गले हामीलाई साथ दिँदै अहिले जनताको पक्षमा बोल्नुपर्छ। अहिले जनता र मजदुरहरू चाहिँ मारमा परेको छ। तसर्थ अब हामी जिम्मेवार पार्टीहरूले, दलहरूले, घटकहरूले अनि सङ्घ संस्थाहरू सम्पूर्णले साथ दिनुपर्छ भन्ने कुराहरू हाम्रो दिन प्रतिदिन हाम्रो छलफलमा बढ्दै गएको पनि यहाँबाट घोषणा गर्न चाहन्छु। आजको दिनबाट हामीले सम्पूर्ण हाम्रो क्रमगत आन्दोलनमा यदि क्षतिपूर्ति भयो भने सम्बन्धित निकायलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु, प्रशासनलाई जिम्मा लिन पनि अनुरोध गर्न चाहन्छु। हामी शान्ति ढङ्गले आफ्नो माग मागिरहँदा आज हाम्रो साथीहरू चिया खाँदै गर्दा पक्राउ हुन्छ, बोल्दै गर्दाखेरि पक्राउ हुन्छ। के यो पञ्चायतकाल हो? हामीले चाहिँ हाम्रो सयौँ लडाकुहरूको ज्यान र बलिदानले ल्याएको लोकतन्त्र गणतन्त्र यही हो। म यहाँबाट प्रश्न गर्न चाहन्छु, हाम्रो माग यति हो, हाम्रो माग जुन चेलीले हामीलाई मन दुख्ने अभिव्यक्ति दिएको छ त्यो टेम्पू ड्राइभर त हो, अनि त्यो खाडी मुलार्थीहरू, त्यसपछि विभिन्न सङ्घ सङ्गठनहरू एकता हुन पनि अनुरोध गर्दै आजको यो धरान संयुक्त टेम्पो सफारी चालक मजदुरहरूको पूर्ण शान्ति र्यालीमा उपस्थित हुनु भएको लागि धन्यवाद दिँदै समस्त अबको भोलि सम्पूर्ण मजदुर एक हौ यति भन्दै हाम्रो आन्दोलन जारी रहेको यहाँहरूलाई जानकारी गराउँदै म मेरो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद, thank you so much. Jay Dharan.
सुरक्षा दिन्छु भनेर उसले भर्ती गरेको, कसम खाएको, निशर्त निष्पक्ष हामी सेवा सुविधा दिन्छु भनेर जुन वर्दी राखेको व्यक्तिहरूले आज चाहिँ होटलको चाहिँ कोठा कोठामा गएर मिटिङ बसेको कोठा कोठामा गएर हस्तक्षेप गर्ने र धरपकड गर्ने, यो धरानको जनतालाई आतङ्कित गर्ने काम भएको छ। हो, म यही माइक मार्फतबाट म यो प्रहरी मित्र साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरूलाई चाहिँ यहाँ धरानको इलाकाका डिएसपी साहबलाई उहाँलाई हामीले केही कुरा राख्दाखेरि माथिको आदेश भन्नुहुन्छ। हो, चाहिँ तल एसपी साहबलाई हामीले कुरा राख्दाखेरि माथिको आदेश भन्नुहुन्छ, हामीलाई जवाब दिनुहुन्छ। हो, माथिको आदेश चाहिँ कुन आदेश हो, कहाँबाट आएको आदेश हो, त्यो हामीलाई प्रस्ट्याइदिनु पर्यो। हो, जुन दिन तपाईँहरूलाई माथिको आदेश भनेर आउँछ, जुन दिन माथिको आदेश भनेर त्यस्ता खाले दबाब आउँछ, तपाईहरुले प्रष्ट रूपमा सोच्नुहोला, त्यो दिन चाहिँ तपाईको आमा बाउ, तपाईको दिदीबहिनीहरूलाई यो राज्यले दमन गरिरहेको छ भनेर सोच्नुपर्ने हुन्छ। त्यसैले म प्रहरी साथीहरूलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, यो धरान आफैमा चाहिँ बहुभाषिक, बहुजातीय र बहुसंस्कार भएको यो विविध मुलुक, यो चाहिँ सहर भएकोले गर्दाखेरि यसमा अहिलेसम्म चाहिँ त्यो खाले चाहिँ विष रोप्ने काम चाहिँ सरकार पक्षका शान्ति सुरक्षा गर्छु भनेर कसम खाएका, जागिर खाएका व्यक्तिहरूले यहाँ चाहिँ अशान्ति मचाउने काम भइरहेको हामीले महसुस गरेका छौँ। त्यसैले म आज भन्न चाहन्छु, यो धरानको केही ठुला दल हुनु भन्नेहरू व्यक्तित्वहरूले, केही बुद्धिजीवी भन्ने व्यक्तित्वहरूले आज अनेकै अनेकै किसिमको चाहिँ टिप्पणीहरू हामीले देखिरहेछौँ। हो, म ठुला दल र बुद्धिजीवी चाहिँ हाम्रो अग्रज दाईहरूलाई भन्न चाहन्छु, अग्रज नेताहरूलाई भन्न चाहन्छु, तपाईँहरू टिप्पणी गर्नु छोड्नुहोस्। भोलि नै यो धरानमा भएको अशान्तिको बिरुवा, अशान्तिको बीजारोपण चाहिँ कहाँबाट भएको त्यसको समाधान खोजेर तपाईँहरूले टुङ्गो लाउन तपाईँहरूको पनि त्यत्तिकै कर्तव्य रहेको हुँदाखेरि त्यो कर्तव्य तपाईँहरूले पुरा नगरेकोले गर्दाखेरि हामी तपाईँहरू मार्फत चाहिँ सङ्ख्यामा तपाईँहरूलाई हामीले सङ्ख्यामा राखेका छौँ। त्यसैले प्रहरी साथीहरूलाई म अहिले नै अनुरोध, यही माइक मार्फत अनुरोध गर्न चाहन्छु र यो मिडिया मार्फतबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरूले जुन लागेको वर्दी छ नि, तपाईँले लागेको जुन मोजा छ, जुत्तामा लागेको मोजा हाम्रो करबाट तपाईँहरूले लगाइरहेको छ, त्यो महसुस तपाईँहरूले गर्नुहोला। तपाईँले जागिर खाँदाखेरि निष्पक्ष यो जनतालाई हामी शान्ति सुरक्षा दिन्छौँ भनेर कसम खाएर जागिर खाएको त्यो सम्झिनु होला। यति भन्दै आजको कार्यक्रम, आजको यो विरोध सभा चाहिँ सम्पूर्ण धरानका दिदीबहिनीहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि र मजदुर साथीहरू उपस्थित भइदिनु भएकोले गर्दाखेरि यो विरोध सभा चाहिँ पूर्ण रूपमा यो राज्यको, यो कानमा तेल हालेको राज्यको कानभित्र भित्रसम्म छिर्ने काम यो मिडिया मार्फतबाट पुगोस् भन्दै यो आवाज चाहिँ अनसुनाइ अनदेखा गरियो भने यो आवाज चाहिँ भोलि अर्को रूप लिनेछ, यो हाम्रो आन्दोलन निरन्तर हुनेछ भन्दै म आजको यो कार्यक्रम यहीँ समापन भएको सम्पूर्ण चाहिँ मिडियाकर्मी दाजुभाइ र यहाँ उपस्थिति हुनुभएका दिदीबहिनी तथा चाहिँ मजदुर साथीहरूलाई जानकारी गराउँदै यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु। हस्त, नमस्कार।